नपढाए हुन्छ।
क्याम्पसको 64औँ वार्षिक उत्सवमा आयोजना हुँदै गरेको यस कार्यक्रमका अध्यक्ष यहाँनिर हाम्रो रत्नराज्यलक्ष्मी क्याम्पसका क्याम्पस प्रमुख प्राध्यापक डाक्टर जीवनधर सर, त्यस्तै पूर्व क्याम्पस चिफजीहरू र डायसमा उपस्थित विभिन्न वैचारिक सङ्गठनका प्रतिनिधि अध्यक्षज्यूहरू र साथसाथै कर्मचारी साथीहरू र विद्यार्थी सङ्गठनका प्रतिनिधिहरू र डायसमा उपस्थित विद्यार्थीलाई प्रोत्साहन स्वरूप जुन अक्षय कोष स्थापना गर्नुभयो म्याडम र लगायत हाम्रा यस क्याम्पसका विभिन्न संकाय, विभिन्न विषयका अध्यक्षहरू, कोअर्डिनेटरहरू, फ्याकल्टिजहरू, कर्मचारी साथीहरू र साथसाथै विद्यार्थी भाइ बहिनीहरूलाई मेरो हार्दिक हार्दिक नमस्कार।
आज त बिदाई हो सर।
र आजको यस 64औँ वार्षिकोत्सवमा जुन उत्साहका साथ यस हलमा उपस्थित मैले देखेँ, यसको लागि मैले हार्दिक हार्दिक बधाई पनि दिन चाहन्छु। किनभने दिन भनेको हामीले कुर्दै गर्दाखेरि पाउने रहेछ त 3जनाबाट 6000 विद्यार्थी हुनुहुन्छ भन्ने कुरा मैले सुने। भन्दाखेरि त्यो पनि एउटा प्रोत्साहनको बाटो हो भन्ने कुरा हामीले कति पनि नबिर्सौँ। विश्वविद्यालय त्यसमा पनि त्रिभुवन थपेपछि के पनि भएन भन्ने कुरा गुनासो जुन हामीलाई आइरहेको छ त्यो होइन, त्यो कता कता हामी अगाडि त बढिरहेकै छौँ भन्ने कुरा पनि this is very good evidence to all of us. र त्यसैले आजको वार्षिकोत्सवमा जस जसले विभिन्न प्रतियोगिता अन्तर्गत आज जुन चाहिँ नि हामीले ज्ञापन यस क्याम्पसबाट आयोजना गर्नुभएको अनुसार प्रमाणपत्रहरू पाउनुभयो र सबैलाई बधाई दिएँ फेरि पनि, र साथसाथै एभेन्जर सर र म्याडमहरूलाई पनि दिनुभएको छ जुन प्रोत्साहनको एउटा अर्को बाटो हो भने। अर्को कुरा चाहिँ नि मैले देखिरहेको छु, यहाँ रिटायर्ड चाहिँ नि टिचरहरूलाई समेत चाहिँ नि यहाँ समावेशी गरेर यहाँ चाहिँ हामीले सबैलाई एउटा प्रोत्साहनको मूल केन्द्रको रूपमा आज रत्नराज्यलक्ष्मी क्याम्पसले आयोजना गरेको 64औँ वार्षिक उत्सवमा हामीले पाइरहेका छौँ। त्यसको लागि गडगडाहट रूपमा एकचोटि ताली बजाएर सबैले सबैलाई चाहिँ बधाई दिनु हुन मैले विनम्र आग्रह गरेँ। र अर्को मलाई खुसी लागेको कुरा, पोहोर साल रत्नराज्यलक्ष्मी क्याम्पसले मलाई सम्झनु हुँदाखेरि म नआएको चाहिँ छैन है। र त्यसैले आज पनि मेरो यस्तै अवस्था छ, तर पनि मैले ठिक छ म आइदिन्छु भनेर आएँ, तर टाइम चाहिँ लिमिट छ भनेर मैले सरहरूलाई गणना भनिदिएको अवस्थामा हुँदाखेरि यो सायद अलिकति छरितो रूपमा जानुभएकोमा त्यहाँ आयोजकहरूलाई मैले धन्यवाद पनि मैले दिएँ। र यस क्याम्पसको अन्तर्गत जुन चाहिँ नि तरिकाले लाइभ म्युजिकको अन्तर्गत मानविकी तथा सामाजिक शास्त्र अन्तर्गतको यस रत्नराज्यलक्ष्मी क्याम्पसको बारे जुन स्वागत गान चाहिँ नि प्रस्तुति गर्नुभयो, त्यसलाई हामीले पक्कै पनि एप्रिसिएट गर्नुपर्छ। र लास्ट टाइम यहाँबाट मात्रै म्युजिक गर्दाखेरि मैले भनेको थिएँ भने आज लाइभको रूपमा चाहिँ नि जुन वेले चाहिँ नि भाइ बहिनीहरूले एउटा फिलिङ एट्याचमेन्ट, मैले सबैको फेस हेरिरहेको थिएँ र एट्याचमेन्ट चाहिँ भइरहेको थियो भन्दाखेरि त्यो हाम्रो लाइभ हो, त्यो हाम्रो लाइभ थियो। That's already हाम्रो एट्याच टु the विश्वविद्यालय, एट्याच टु the मानविकी तथा सामाजिक शास्त्र संकायको एउटै मात्र क्याम्पस हो रत्नराज्यलक्ष्मी क्याम्पस। त्यसप्रति जुन वेले यहाँहरूले चाहिँ नि प्रस्तुति गर्नुभयो, सबैलाई एकचोटि मैले धन्यवाद दिएँ। र राम्रो कुरालाई हामीले सफा दिलले चाहिँ बोल्नै पर्छ, भन्नै पर्छ। भोलि आएर सायद नयाँ कुरा यहाँबाट हामीले अर्को पनि सुन्न पाउँछौँ भन्ने कुरा मलाई आशा लाग्छ।
के भयो मालिक?
र हालसम्म यस क्याम्पसले जुन चलाउँदै गरिराख्नु भएको विषयहरूमा ब्याचलर र मास्टर्स लेभलमा, ब्याचलरमा मैले सुन्दै आएँ 14वटा विषयहरू गनिन्छ, मास्टर्समा 9वटा छ भने हाम्रो मानविकीको दिन कार्यालयमा 31वटा ब्याचलर मध्ये 14वटा त यहाँले नै चलाउनु हुँदो रहेछ।
नछोडा हो।
एबाउट the 50%, करिब करिब 50% चाहिँ रनिङ बाई the RR campus. त्यस्तै हामीसँग 22वटा सेन्ट्रल डिपार्टमेन्टहरू छन्। सेन्ट्रल डिपार्टमेन्ट हुने बित्तिकै कलेजहरूमा चलाउन पाइन्छ। यो विभिन्न विषयमा टपर भनेर विद्यार्थीहरू ल्याए नि, त्यो सबै कुरा हाम्रो चाहिँ उता युनिभर्सिटीमा सेन्ट्रल डिपार्टमेन्टहरूले चलाउने विषयहरू हुन्। त्यो सेन्ट्रल डिपार्टमेन्ट भनेको मानविकी तथा सामाजिक शास्त्र मात्रै 22वटा छन् 40मा। 40वटा त्रिभुवन विश्वविद्यालयको हो भने 22वटा हाम्रै चाहिँ मानविकी अन्तर्गत छ भने त्यसमा पनि 9वटा विषय त यो हाम्रो आरआर क्याम्पसले नै चलाउँदै गइरहेको मैले महसुस गरेँ। त्यसको लागि हार्दिक हार्दिक धन्यवाद र शुभकामना पनि दिएँ। इच्छा जाहेर गरिरहनु भएको छ जीवनधर सरले हाम्रोमा चाहिँ नि यो जर्नलिजम एन्ड मास कम्युनिकेसन गरिपाउँ भन्ने कुरामा र साथसाथै म्युजिकमा पनि मेरो कति पनि दुईमत छैन, मेरो कति पनि विरोधाभास छैन। तपाईँहरूले चाहिने प्रोसेसको लागि अगाडि बढाउनुहोस्। अघि सरले भनिहाल्नुभयो, काम चलाऊ, हामी पनि, म आफै पनि विडम्बना है। त्यस कारणले गर्दाखेरि मैले अहिले नै हुन्छ भनेर लेखेर म त दिन त सक्दिनँ, तर स्टिल चाहिँ हाम्रो जहाँनिर चाहिँ विस छ there is way भन्ने कुरा हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि आवश्यकता अनुसारको विस चाहिँ सरहरूले जाहेर गरिराख्नु भएको छ र एप्लिकेसन्सको लागि पनि दिन अफिसमा राखिदिनु होला। म आज हुन्छु भोलि हुन्न, त्यो that is truth र तर प्रोसेस चाहिँ अलवेज there. त्यसैले सरहरूले नबिर्सिकन यी विषयहरूमा चाहिँ नि यो प्रोसेसको लागि अगाडि बढाइदिनु हुन पनि मैले आग्रह रिक्वेस्ट गरेँ। र भइदियो भने हामीले जेएमसीको लागि पनि अगाडि बढ्छ, यता म्युजिकको लागि पनि अगाडि बढ्छ। भोलि आएर तपाईँहरूले एमसिए माग्न पनि बिर्सिनु हुँदैन। यसपालि सुरु भएको एउटै मात्र कलेजमा भनेर मैले जति भने पनि एउटै कलेजमा मात्र गयो, तर नेक्स्ट टाइमको लागि तपाईँहरूले दावेदार गर्न त्यो पनि बिर्सिनु हुँदैन। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ attachment with this RR campus always चाहिँ तपाईँहरूसँग छ। त्यसैले मैले सरहरू म्याडमहरू सबैलाई आग्रह गरेँ, जीवनधर सर आज हुनुहुन्छ, भोलिको मलाई थाहा भएन, भए पनि who in the first हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्रोसेसमा गर्नुपर्छ। र यही सन्दर्भमा दुःख लाग्छ, हामी चाहिँ नि करिब करिब अर्को व्यवस्था नभएसम्म भनेर म त भन्छु, I'm in crisis management. Crisis जुन छ हाम्रो अहिलेको लागि नियुक्ति हामीले दिन सकिराख्नु भएको छैन, त्यही हिसाबमा गर है भनेपछि हामी त जागिर खाइरहेछौँ, नाइ भन्नु मिलेन, ल त भनेर जीवनधर सर पनि चलाइराख्नु भएको छ, म पनि त्यही हालतमा छु है। र त्यसैले चाहिँ हामीले जे गरिरहेछौँ आफ्नो विश्वविद्यालयको लागि कन्टिन्युटी गरिरहेछौँ र सर्टेन टाइम हुन्छ त्यहाँ, त्यही अनुसार हामी लागि परेका छौँ। तर काम गर्न हामी पछि परिरहेको चाहिँ हुँदैन र कति कुरा हामीले गर्न मिल्दैन, त्यो चाहिँ पछि चाहिँ फर्मली भएपछि गर्ने नै हुन्छ। र अर्को कुरा मलाई के लाग्यो भनेर भन्दाखेरि यो स्टुडेन्ट्सहरूको जुन टपरहरूलाई चाहिँ हामी इन्करेज गऱ्यौँ, सायद यहाँ चाहिँ मलाई बहुत राम्रो चाहिँ नि प्र्याक्टिसमा छ भन्ने कुरा मलाई लागेको छ। यसलाई निरन्तरता दिउँ। हाम्रा चाहिँ नि भोलिका राष्ट्रका कर्णधारहरू भनेकै विद्यार्थीहरू हुन् र हाम्रो चाहिँ सम्पत्ति भनेकै विद्यार्थीहरू हुन्। आमा बाउको त छँदैछन् छोरा छोरी अभिन्न अङ्ग भने विश्वविद्यालयको लागि कलेजको लागि पनि विद्यार्थी एउटा अभिन्न अङ्ग हो, जसलाई हामी यहाँबाट छुटिएर बाहिर जाउँ न भन्ने कुरा, मुखले जति सजिलो बाहिर जाउँ न भनेर भन्छन् त्यति सजिलो छैन है लाइफ बाहिरमा। जति दुःख तपाईँ यहाँ गर्नुहुन्छ तिन डबल दुःख चाहिँ नि बाहिर गर्नुपर्छ। पैसा आउँछ भन्दैमा हुन्छ, पैसा आएअनुसार खर्च पनि हुन्छ, त्यो चाहिँ नबिर्सिनु होला। त्यसैले यहाँ चाहिँ नि आउनेबाट जति चाहिँ स्टुडेन्ट्सहरू इन्टर गर्ने हामी चाहिँ मौका दिइरहेका छौँ, दिनै पर्छ र बढाउनु पनि पर्छ भन्दै यहाँको भइरहेको विषयहरूलाई चाहिँ जटिलताका साथ अगाडि बढाइदिनु हुन मैले चाहिँ नि विनम्र सर म्याडमहरू सबैलाई मैले आग्रह र अनुरोध गरेँ। र अर्को लास्ट कुरा चाहिँ नि क्युएको कुरा गर्नु भएको थियो सरले, पहिलादेखि नै प्रोसेसको लागि भनेर डिन अफिस आएर चाहिने चाहिने डकुमेन्ट्सहरू लिएर गइराख्नु भएको थियो। तर मैले आज सुने यो हाम्रो अलिकति प्रोसेसमा गाह्रो भयो भनेर। पक्कै पनि म हुँदाखेरि त्यो युजिसी हुँदाखेरि पनि क्युएसँग प्रोसेसमा गर्दा गर्दै मलाई यस्तो फिलिङ आयो, क्युए यसरी पाउनु त सकिन्न, त्यहाँ त इन्फ्रास्ट्रक्चरै चाहिने रहेछ। किनभने हरेक कुरा हामी हेर्छौँ इन्फ्रास्ट्रक्चरसँग रिलेटेड। त्यो लाल पूर्जा र घरहरूसँग त छँदैछ, that is number 1। अर्को कुरा हरेक विषयसँग आबद्ध भएर सबै चाहिँ नि आवश्यक अनुसार लाइब्रेरी, ल्याबोरेटरी र तपाईँलाई सबैलाई चाहिने यो के अरे बस्ने सुविधा आदि इत्यादि सबै हुन्छन्। That's all related to the infrastructure. त्यही कारणले म त्यहाँ बस्दा बस्दै मेरो मनमा एकदम कुरा खेल्यो। मैले धेरै ठाउँमा हेरेँ, त्यही कुरा हुँदो रहेछ। घर छैन म्याडम, यस्तै हो भन्छन्। हुँदा हुँदा डिन अफिसमै छैन पनि मलाई भन्नु पनि पर्यो। मैले चाहिँ त्यही रवाफमा मैले एउटा माथि सानो एउटा ट्रस्ट चाहिँ थप्ने समेत मौका गरेँ। र त्यही इन्फ्रास्ट्रक्चरको हैसियतमा मलाई फिलिङ भएकोले मैले एउटा आर्टिकल लेखेँ त्यति बेला युजिसी हुँदै। साह्रै बोल्यो कि मलाई। अनि इन्स्टिट्युसनमा आर्ट के अरे अब यो हाम्रो इन्फ्रास्ट्रक्चर नभइकन त केही सम्भव होइन रहेछ भन्ने कुरा मैले एउटा आर्टिकल लेखेको थिएँ। त्यो इन्डियाको त्यो एउटा संस्था छ क्युएसँग रिलेटेड, न्याकसँग रिलेटेड, तिनीहरूले छापिदिएको छ। भन्दाखेरि that's what we related के अब जति पोलियो देवेन्द्र सरले अघि भनिसक्नुभयो भन्दाखेरि सेम थिङ मैले पनि फिलिङ गरेर आएको छु युजिसी बस्दाखेरि पनि। भन्दाखेरि इन्फ्रास्ट्रक्चर बिना त केही पनि हुँदो रहेछ भन्ने कुरा हामी सबैलाई महसुस छ, बनाउने हामी ती लगाइरहेका छौँ। म 4 वर्षको दिन भर्दाखेरि हाम्रोमा डिन अफिस भनेको धेरैजनालाई थाहा छ, एउटै फ्ल्याटमा चाहिँ हामी बारमा बसे जस्तै बसिरहेका छौँ। एकातिर परीक्षा, एकातिर लेखा, एकातिर प्रशासन, एकातिर डिन अफिस, डिन अफिस त चौतारामा जस्तै छ त्यहाँ त। भन्दा भन्दा भन्दै माग्दा माग्दै कहीँबाट मैले नपाएपछि त्यही झोकमा मैले चाहिँ ल त के गर्छु म गर्छु भनेर माथि मैले ट्रस्ट उठाइदिएँ। त्यसले गर्दाखेरि ट्रस्ट उठाएको कारणले एउटा पिएचडीको सेक्सन माथि बसेको छ। र हालै आएर चाहिँ नि यहाँ पछाडि हाम्रो घर बिल्डिङको पछाडि जग्गा छ, त्यो कसको न आमापट्टि न बाउपट्टि भने जस्तै जति मैले चाहिँ नि जग्गा कसको भनेर खोज तलास गर्दाखेरि पाइएन। तर चाहिँ नि अस्तिको चाहिँ नि सरस्वती पूजाको दिन साइन्सले ठ्याक्कै आदि गरेर यो त हाम्रो भनेर के अरे यो गाडी उसले साइन कहाँबाट आयो भनेर म पनि गएँ। त्यही दिन बोलाएको थियो। बोलाउँदाखेरि त्यहाँ भिसी सर हुनुहुन्थ्यो, शिवलाल सर हुनुहुन्थ्यो त्यति बेला, अनि भर्खर नियुक्ति भएको रजिस्ट्रार हुनुहुन्थ्यो के बसाल सर। अनि मैले भन्दाखेरि यो त हाम्रो हो म्याडम, अब यतातिरको तपाईँको भन्छ उसले। ल सबैजनाको अगाडि भन्नुभएको छ तपाईँको, भोलिदेखि यो जग्गा हाम्रो हो भनेर मेरो पनि पालो गरेर त्यो जग्गामा के अरे खडा गरिदिएँ, एउटा नोटिस हालिदिएँ, यो माने साइन। भन्दाखेरि विश्वविद्यालयमा यति गाह्रो छ, डिन कार्यालयलाई ठाउँ पाउँदैन। भन्दाखेरि हामीले जुन खपिरहेका छौँ यही दुःखलाई चाहिँ नि मनन गर्दै हामी अगाडि बढिरहेका छौँ। नहतार पक्कै पनि सरले चाहिँ नि प्रयास गरिराख्नु भएको छ। यस आरआर क्याम्पसको लागि पनि चाहिने चाहिँ नि हाम्रो भौतिक संरचनाहरू चाँडै नै चाहिँ नि बनाउनुहुन्छ नै भन्ने कुरा मैले विश्वासका साथ आजको यस 64औँ वार्षिक शोकमा मलाई बोलाएर समय चाहिँ त अलि अप्ठ्यारो छ भन्दा भन्दै पनि यहाँ कोही छैन भन्नुभएकोले म आएँ। र मेरो चाहिँ नि अलिकति कल्चरली आजको डे भएकोले अलिक गाह्रो छ, त्यसैले म हिँड्न चाहिँ नि मैले रिक्वेस्ट पनि गरिरहेको छु। र आज चाहिँ त्यही कारणले गर्दाखेरि अहिले फेरि त्यहाँबाट चाहिँ नि छुट्टिन मेरो चाहिँ बाध्यता छ र यहाँले बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद र शुभकामना मैले सबैलाई दिएँ। र पुनः चाहिँ नि योभन्दा अगाडि बढेर विश्वविद्यालयको एउटा नमुनाको रूपमा आरआर क्याम्पस रहोस् भन्ने कुरा समेत मेरो आत्माले यहाँहरूलाई चाहिँ दुई शब्द राख्ने मौका दिएर दिनुभएको छ, त्यसको लागि धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय डिन म्याम। मैले पहिला पनि आसन ग्रहणको निम्ति अनुरोध गरेको